नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज मसँग अतिथि हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी र उहाँसँग कुरा गर्ने विषय हो वैदेशिक सहयोग भित्र्याउनका लागि हुन लागेको लगानी सम्मेलन, यसबाट लगानी भित्रिने सम्भावना कति छ भन्ने बारेमा। चैत्र 15 र 16 गते नेपालमा लगानी सम्मेलन हुँदैछ। यस्ता सम्मेलन नेपालमा हुन लागेको यो दोस्रो पटक हो। यसअघि 2073 सालमा पनि लगानी सम्मेलन भएको थियो र त्यसबेला लक्ष्यभन्दा धेरै बढी लगानी प्रतिबद्धता आए पनि उक्त लगानी नेपालमा भित्रिन नसकेका कारण सम्मेलन गर्दैमा लगानी भित्रिने र त्यो व्यावहारिक रूपमा कार्यान्वयन आउने सम्भावना नभएको कतिपय विज्ञहरूले बताइरहेका छन्। नेपालले यस्तो अवस्थामा लगानी सम्मेलन गर्दैछ। दुई तिहाई सहितको स्थिर सरकार बनेको छ। देशमा स्थानीय, प्रदेश र केन्द्र सरकार गरी तीनवटा सरकार रहेका छन्। देश विकास गर्नका लागि जनप्रतिनिधि समय कुरेर बसेका छन्। यस्तो अवस्थामा गरिन लागेको लगानी सम्मेलनमा वैदेशिक लगानी लक्ष्यभन्दा बढी आउने सरकारले अपेक्षा गरेको छ। तर नेपालमा लगानीको वातावरण भए पनि पछिल्लो दिन लगानी गर्ने कम्पनीहरूले प्रतिबद्धता जनाउने, लगानी नगर्ने गरेका लगानी मध्ये पनि विभिन्न नाममा फेरि आफ्नै देश लैजाने प्रवृत्ति बढ्दै गएको अर्का थरीको आरोप छ। यस्तो अवस्थामा सरकारले घोषणा गरेको लगानी सम्मेलनमा वैदेशिक लगानी ह्वार ह्वार्ती भित्रिने सम्भावना कति छ? मुलुकको विकास गर्नका लागि वैदेशिक लगानी नै आवश्यक छ? हाम्रा आफ्नै स्रोत र साधनको प्रयोग गरेर मुलुकको विकास गर्न सकिन्छ कि सकिँदैन? आजको कार्यक्रममा हामी आसन्न लगानी सम्मेलनको विषयमा केन्द्रित भएर अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग कुरा गर्दैछौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
2 वर्षको अन्तरालमा नेपालले दोस्रो पटक लगानी सम्मेलन गर्दैछ। वैदेशिक लगानी भित्रिनको लागि नेपाल कतिको उपयुक्त मुलुक बनेको छ?
अब वैदेशिक लगानी भित्रिनको लागि नेपाल उपयुक्त नै मुलुक हो त्यो दृष्टिकोणबाट हेर्दा, किनभने यहाँ सम्भावना पनि छन्, लगानीका सम्भावना पनि छन्, लगानीको लागि उपयुक्त क्षेत्रहरू पनि छन्, ती क्षेत्रले उपयुक्त प्रतिफल दिने अवस्था पनि छ। त्यस कारणले गर्दा लगानीको लागि नेपाल राष्ट्रिय दृष्टिकोणबाट र अन्तर्राष्ट्रिय दृष्टिकोणबाट पनि उपयुक्त थलो हो। राष्ट्रिय दृष्टिकोणबाट यो हामी अब अन्डर डेभलप्ड कन्ट्री हौँ, भित्र देशभित्र पर्छौँ। त्यस कारणले हामीलाई यहाँ उद्योग स्थापना गर्नु छ, जलविद्युत सम्बन्धी परियोजना स्थापना गर्नु छ, अन्य पूर्वाधारका परियोजनाको आवश्यकता छ र साथसाथै तिनको लागि हामीसित प्राकृतिक स्रोत छन् र या अन्तर्राष्ट्रिय हिसाबले हेर्ने हो भने एसिया विश्वको ठुलो बजार बनिसकेको अवस्था छ। त्यसमा पनि भारत र चीन छन्। त्यसभन्दा अन्य देशहरू इन्डोनेसिया, जापान, बङ्गलादेश जस्ता चाहिँ नि जनसङ्ख्या बढी भएका देशहरू, जापानभन्दा पनि इन्डोनेसिया, बङ्गलादेश, पाकिस्तान जस्ता देशहरू पनि छन्, भारत र चीन बाहेक पनि। त्यस कारणले गर्दा सम्भावना नभएको होइन, तर त्यो सम्भावनालाई व्यवहारमा उतार्न चाहिँ कति सम्भव छ, त्यसको लागि उपयुक्त वातावरण बनिराखेको छ कि छैन, त्यसको तयारी हाम्रो तर्फबाट भएको छ कि छैन भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो।
अनि तपाईँकै शब्दमा जाउँ, त्यसो भएदेखि त्यस्तो वातावरण नबनाइकन सरकारले दोस्रो पटक लगानी सम्मेलन गर्दै रहेछ होइन, अनि यो अवस्थामा लगानी भित्रिहाल्ला अथवा लगानीको प्रतिबद्धता जनाए अनुसारका पैसाहरू ह्वार ह्वार्ती आउला भनेर विश्वास गर्न सकिँदैन होला। सरकार किन कन्फिडेन्ट देखिएको छ?
यसो छ, अब यो एउटा यहाँले उठाउनु भएको प्रश्नमा को सन्दर्भमा यसरी विश्लेषण गर्न सकिन्छ। एउटा त यो अब लगानी सम्मेलन गर्ने सन्दर्भमा लगानी सम्मेलन गर्नु नै नराम्रो कुरा विषय चाहिँ होइन, तर लगानी सम्मेलन गर्ने सन्दर्भमा हाम्रो तयारी कति भयो र हिजोको अवस्थामा हिजो जुन खालका दुई किसिमको लगानी प्रस्तावहरू दुई किसिमले आउने गरेका छ नेपालमा। एउटा चाहिँ हामीले विभिन्न क्षेत्रमा क्षेत्रगत चाहिँ नि सम्मेलन बैठक गरेर अथवा राष्ट्रिय स्तरमा लगानी सम्मेलन गरेर त्यो सम्मेलनहरूद्वारा चाहिँ नि लगानीको लागि आह्वान गर्ने र लगानीकर्ताहरूले आफ्नो आशय व्यक्त गर्ने, आफू यतिसम्म यो क्षेत्रमा म लगानी गर्न सक्छु, यदि वातावरण मिल्यो भने, त्यो परियोजनाहरू फिजिबल देखियो भने चाहिँ लगानी गर्न सक्छौँ भनेर उनीहरूले भन्ने एउटा विषय र नियमित रूपमा हाम्रा कानुनहरू, हाम्रा नीतिहरू, हाम्रा कानुनहरू अन्तर्गत लगानी गर्नको लागि आएर या परियोजनाहरू वार्षिक रूपमा आउनेहरू, त्यो दुईटै दृष्टिकोणबाट हेर्दाखेरि अब यो यसभन्दा अगाडिको लगानी चाहिँ सम्मेलनले 14 खरब चान्चुन को लगानीको लागि जुन प्रस्ताव गरेका थिए, आशय व्यक्त गरेका थिए, अब त्यसमध्ये चाहिँ करिब अब 25% को लागि चाहिँ लगानीको लागि भनेर परियोजना आएको, तर त्यसमध्ये पनि न्यून रकम नै भित्रिएको भन्ने चाहिँ नि सूचनाहरू, तथ्याङ्कहरू बाहिर आएका छन्।
हजुर।
र त्यसै गरी वार्षिक रूपले जुन नियमित हिसाबले लगानी बोर्ड मार्फत अथवा लगानी प्रवर्धन बोर्ड मार्फत अथवा चाहिँ नि यो उद्योग विभाग मार्फत प्रस्तावहरू, परियोजनाहरू प्रस्तावित गरेका र स्वीकृत भएका परियोजनाहरू स्वीकृत भएका र त्यसमा वैदेशिक लगानीको अंश ल्याउनको लागि त्यो इक्विटीको हिसाबले, रिजर्भ फन्डको हिसाबले अथवा ऋणको हिसाबले आउने भनेर भनेको मध्ये चाहिँ 25देखि 30% भन्दा तल, 25देखि माथि 30% सम्म मात्रै भित्रिएको देखिएको छ। त्यस कारणले गर्दाखेरि एउटा समीक्षा चाहिँ सरकारले के गर्नु पर्थ्यो, कतिसम्म गरेको छ, त्यो क्याटेगोरिकल्ली परियोजनागत हिसाबमा र प्रस्तावकको दृष्टिकोणले र परियोजनागत दृष्टिकोणबाट कति समीक्षा गर्यो त्यो त बाहिर आएको छैन। तर त्यो समीक्षा गरेको भए के हुन्थ्यो भनेदेखि उनीहरूले प्रस्ताव गरे तर लगानी किन आउन सकेन, त्यो लगानी आउन नसक्नुको कारणमा हाम्रो कारण के हो, उनीहरूको कारण के हो, हाम्रो कारणमा नीतिगत कारण के रह्यो र व्यवहारगत कारण कार्यान्वयनमा गएको कारण के रह्यो, पूर्वाधारमा कहाँनिर कमी रह्यो, त्यस कारणले आउन सकेन भन्ने कुराको निर्क्युल गर्न सकेर अनि हामीले होइन अब त्यसभन्दा त अगाडि अहिले हामी बढिसक्यौँ, त्यसभन्दा अगाडि हामीले नीतिमा यहाँनिर सुधार गरिसकेका छौँ, हाम्रो कार्यशैलीमा यहाँनिर सुधार गरिसकेका छौँ, धेरै ठाउँमा जानुपर्ने ठाउँमा एकै ठाउँबाट काम हुने गरी यसरी गरेका छौँ, हाम्रो विनिमय सम्बन्धी ऐनमा यहाँ संशोधन भएको छ, व्यापार सम्बन्धी ऐनमा यहाँ संशोधन भएको छ र औद्योगिक नीतिमा र ऐनमा यहाँनिर संशोधन भएको छ र विदेशी लगानी सम्बन्धी ऐन संशोधनको सन्दर्भमा हाम्रो प्रगति यहाँ छ र हामी यसो गर्दैछौँ भनेर भन्न सकेको भए चाहिँ के हुन्थ्यो भनेदेखि उनीहरूले लगानीकर्ताहरूले पनि आफ्ना कुराहरू थप राख्न सजिलो हुन्थ्यो। र यसमा त्यो अर्को कुरा चाहिँ हामीले खासै देखाउनु पर्ने कुरा चाहिँ के हो भने नेपालमा लगानीकर्ता किन आउने भन्दा भारतमा लगानी गर्नुभन्दा, चिनमा लगानी गर्नुभन्दा, बङ्गलादेशमा लगानी गर्नुभन्दा, श्रीलङ्का र पाकिस्तानमा लगानी गर्नुभन्दा नेपालमा लगानी गर्नुको पछाडिको तुलनात्मक लाभ चाहिँ के छ त? चाहिँ नि त्यसको लागतको दृष्टिकोणबाट, त्यसको बजारको दृष्टिकोणबाट, त्यसमा पाउने सुविधाहरूको दृष्टिकोणबाट, जनशक्तिको दृष्टिकोणबाट, केबाट चाहिँ के कारणले चाहिँ यहाँ चाहिँ नि भयो भने प्रतिस्पर्धी हुन सक्छ, तुलनात्मक हिसाबले बढी लाभ प्राप्त गर्न सक्छन् उनीहरूले भन्ने कुरा चाहिँ हामीले देखाउन सक्नु पर्दछ। त्यो भएन भने चाहिँ त्यसरी क्याटेगोरिकल्ली हामीले देखाउन सकेनौँ भने चाहिँ लगानी प्रस्ताव उनीहरूले गर्छन्, तर प्रस्ताव गरिसकेपछि त्यो लगानी परियोजनामा परिणत भएर आउँदैन।
अब डाक्टर साहब, तपाईँले अध्ययन गरेका आधारमा, सबै क्षेत्रबाट विश्लेषण गरेका आधारमा तपाईँले अघि भन्नु पनि भयो, लगानी गर्नका लागि समय, सम्भावना र उपयुक्त क्षेत्र नेपालमा छ तपाईँले भन्नुभयो। तर विदेशीहरू लगानी गर्न आउने हो भनेदेखि उनीहरूले खोज्ने वातावरणका कुराहरू होलान् होइन, अनि उनीहरूले खोज्ने लाभ र बजारका कुराकानी होलान्।
हजुर,
तपाईँले मसिनो ढङ्गले अध्ययन गर्दाखेरि वैदेशिक लगानी जो गर्न आउँछ उनीहरूको लागि नेपालमा त्यो अनुसारको बजार अनि त्यो अनुसारको सुविधा दिन नेपाल सरकारले सक्छ भने?
होइन, अब यसो हुन्छ, नसक्ने भन्ने त के हुन्छ भने तुलनात्मक कुरा हो नि भने नि मैले यो त तुलना गरेर आउने हो भने लगानी गर्नेले चाहिँ के हेर्छ भने अब तिन चारवटा कुराहरू हेर्छ। एउटा चाहिँ के हेर्छ भने उसले राजनीतिक हिसाबले अब त्यो वातावरण, अब सबभन्दा पहिला त लगानी गर्नको लागि सम्भावित क्षेत्र त्यो देशमा छ कि छैन, त्यस्ता तुलनात्मक लाभका क्षेत्रहरू छन् कि छैनन्, ती क्षेत्रहरू भनेका कुन क्षेत्र हुन्, जलविद्युतका क्षेत्र हुन् कि अन्य पूर्वाधारका क्षेत्र हुन् कि कृषि, उद्योग, पर्यटन जस्ता आर्थिक क्षेत्र हुन् कि अब अथवा आइटीका क्षेत्र हुन् कि भनेर उनीहरूले पहिला त्यो कुरा हेर्छ। त्यो मूल्याङ्कन तीन ढङ्गले गर्छ। एउटा चाहिँ आफैले स्थलगत अवलोकन गरेर गर्छन् नेपालमा आएर। दोस्रो चाहिँ अब हामी चाहिँ खास गरी अब उनीहरूका सँग सम्बन्धित भएका निजी क्षेत्रका सङ्घ संस्था र निजी क्षेत्रका कम्पनी, कर्पोरेट हाउसहरूसितबाट सूचना लिन्छ। र तेस्रो चाहिँ हामी जस्ता यो क्षेत्रमा अध्ययन गर्ने, विश्लेषण गर्ने विद्यार्थीहरू, विश्लेषकहरूबाट हामीलाई पनि धेरैचोटि सोध्छन्, तिनीहरूका के छ त सम्भावना, क्षेत्र सम्भावनाका क्षेत्रहरू के के हुन्, कानुनहरू कस्ता छन्, लगानी सम्बन्धी कानुन कस्ता छन्, कर सम्बन्धी कानुन कस्ता छन्, मुद्रा सम्बन्धी कानुन कस्ता छन्, सुशासनको अवस्था कस्तो छ भनेर उनीहरूले सोध्छन्। र हामीले चाहिँ यहाँ भएको कुरा आफ्नो देशको प्रतिष्ठा, इज्जतलाई समेत ख्याल गरेर हामीले चाहिँ भनिदिन्छौँ। यी कुराको आधारमा उनीहरूले त्यो चाहिँ नि मूल्याङ्कन गर्छन्। एउटा दुईटा कुरा मूल्याङ्कन, एउटा क्षेत्र चाहिँ उपयुक्त क्षेत्रहरू छन् कि छैनन्, त्यस उपयुक्त क्षेत्रहरू चाहिँ उत्पादनको लागि क्षेत्र छन् कि छैनन्, त्यसको लागि बजार छ कि छैन, त्यो बजार चाहिँ नि मा पुर्याउन सक्ने सम्भावना, कनेक्टिभिटीहरू छ कि छैन, र त्यस कारणले त्यो अञ्चलको कानुन छ कि छैन भन्ने हेर्छ। अर्को चाहिँ अब उद्योग स्थापना गर्नेदेखि लिएर उद्योग चाहिँ सञ्चालन गर्नेदेखि लिएर उद्योग चाहिँ नि अथवा चाहिँ लगानी, आफ्नो लगानीबाट प्राप्त प्रतिफल, विभिन्न ढङ्गले प्राप्त प्रतिफल र आफ्नो लगानी फेरि आफ्नो देशमा लैजाँदाखेरि उपयुक्त ढङ्गले निश्चित समयभित्र सहज ढङ्गले लान सकिन्छ कि सकिँदैन भनेर उनीहरूले त्यो कुराहरू हेर्छ। त्यस कारणले गर्दा यो ढङ्गले हेर्दाखेरि चाहिँ यो एउटा चाहिँ पोलिटिकल कुरा हेर्छ माथि, पोलिटिकल भनेको राजनीतिक वातावरण कस्तो भयो भनेर हेर्छ। अब नेपालमा राजनीतिक वातावरणको दृष्टिकोणले चाहिँ सहज भएको छ, संविधान बनेको छ, हिजोको द्वन्द्व अब चाहिँ बाँकी छैन। यद्यपि अहिले केही चाहिँ नि असन्तुष्टिहरूको कारणले गर्दा राजनीतिकहरू बन्द हडताल केही सुरु भएका छन्, तर यो बिचमा त्यस्ता महत्त्वपूर्ण, त्यो उल्लेखनीय र त्यसलाई धेरै ड्यामेज गर्ने खालको केही भएको छैन र संविधान बनिएको छ। अनि केही नीतिहरू पनि बनिएका छन्। अब जस्तो चाहिँ वाणिज्य नीति आएको छ, औद्योगिक नीति आएर औद्योगिक प्रवर्धन ऐन आइसकेको अवस्था छ, अब केही कर सम्बन्धी कानुनहरूले छुटहरू दिएको अवस्था छ। तर मुख्य कुरा के छ भने अब साथसाथै चाहिँ नि यो बिचमा अनि यो नीति र कानुन सँगसँगै हेर्दा उनीहरूले अर्को अब अपरेसन लेभलमा जाँदाखेरि हर्डल्सहरू छ कि छैन, प्रशासनले सहमति अनुमति लिनुपर्ने ठाउँमाबाट समयमै त्यो अनुमति सहमति दिन्छ कि दिँदैनन्, तिनीहरूमा चाहिँ नि ह्याङ्की स्याङ्की कतिको हुन्छ, रेन्ट सिकिङ भनेको चाहिँ नि त्यसमा आर्थिक लेनदेन आदि कतिको हुनसक्छ, भोलि त्यो प्रतिफललाई आफ्नो उद्योगलाई चाहिँ फिजिबल बनाउन सक्ने खालको छ कि छैन, त्यस्ता लेनदेनहरू चाहिँ नि र साथसाथै चाहिँ नि एकद्वार सबै कुरा एउटै ठाउँबाट चाहिँ समयमा निर्णय हुन्छ कि हुँदैन भनेर त्यो कुराहरू चाहिँ हेर्छ। अनि त्यसपछि अब यो दृष्टिकोणले भन्यो भने एउटा चाहिँ पोलिटिकल लेभल को कुरा भयो, अनि एउटा चाहिँ प्री भने प्रिलिमिनरी अथवा प्रारम्भिक उद्योग परियोजना अथवा उद्योग सुरु गर्नुभन्दा अगाडि सुरु गर्दाखेरिका कुराहरू हेर्छ, अनि सञ्चालनमा आउँदाखेरिको चाहिँ कुराहरू हेर्छ, र पोस्ट अपरेसन भनेको चाहिँ सञ्चालनमा आइसकेपछि चाहिँ का व्यवहारहरू, अब त्यसपछि बजारमा लैजाने, प्रतिफल, त्यसको प्रतिफल चाहिँ नि वितरण गर्ने, प्रतिफल आफूले लैजाने, यहाँ राजस्व तिर्ने समेतका कुराहरू चाहिँ हेर्छ। र ती सबै कुरालाई एउटा इन्भाइरोमेन्ट भन्छ। यो सबैलाई socio political and market environment भनेर भन्छ। यो कुराहरूको उनीहरूले मूल्याङ्कन गरेपछि अनि लगानी गर्छ। त्यो तयार भएर ठिक छ भनेपछि लगानी गर्ने हो।
त्यस कारण यो ढङ्गले हामीले उनीहरूलाई एक खालको चाहिँ नि आश्वस्त पार्ने किसिमले गर्नुपर्ने हुन्छ। अब यहाँले केही प्रश्न गर्नुभयो बिचमा गर्नुहोला, र नत्र म एउटा अर्को कुरा के भन्छु भने अहिले लगानी सम्मेलनको सिलसिलामा सरकारले गरेको तयारीको सन्दर्भमा लगानी बोर्डले सम्प्रेषण गरेको पत्र पत्रिकामा आएको समाचारमा आएको परियोजनाहरू हेर्दाखेरि एउटा कुरा चाहिँ मलाई सरकारलाई सुझावै दिन मन लाग्यो अथवा भन्न मन लाग्यो के भने अब 27 खर्ब जति कतिको चाहिँ नि परियोजना ब्याङ्क पूर्व अनुमान गरेका ब्याङ्कहरू भनिएको छ, 63वटा परियोजना, त्यसलाई दुईटा क्याटेगोरीमा बाँडेको छ, एउटा सरकारी र अर्को निजी, होइन।
हजुर, निजी क्षेत्र। हजुर
अब सरकारीमा चाहिँ के हुन्छ भने सरकार सार्वजनिक क्षेत्र सरकारी क्षेत्र को परियोजना भनेपछि सरकार इन्भल्भ हुने हो भने निजी क्षेत्र र सरकारले काम गर्ने त्यो मोडेल के हो, कुन मोडेलमा काम गर्ने भन्ने कुरा स्पष्ट हुनुपर्छ। एक जस्तो उदाहरणको लागि भनौँ न, सरसफाइ सम्बन्धी परियोजनाहरू पनि त्यहाँ हालेर देखिएको छ, होइन।
हजुर।
कृषि पूर्वाधार सम्बन्धी पनि हालिएको देखिएको छ। भने सरसफाइ सम्बन्धी परियोजनामा निजी क्षेत्रले चाहिँ परियोजनामा आफ्नो एउटा चाहिँ लगानीको चाहिँ नि प्रत्याभूति, लगानी भनेको आफ्नो सामान नडुबोस् भन्ने एउटा हेर्छ। दोस्रो बजार, अन्तर्राष्ट्रिय बजार अनुसारको प्रतिफल प्राप्त होस्, वित्तीय प्रतिफल हेर्छ उसले, अरू हेर्ने होइन, वित्तीय प्रतिफल हेर्छ। र त्यो परियोजना आफ्नो निर्धारित समय अवधिमा 10 वर्षको छ कि 5 वर्षको छ कि त्यो निर्धारित समय अवधिमा निर्बाध रूपले चलोस् भनेर हेर्छ। अब त्यस हिसाबले गर्दा कुन मोडेलमा काम गर्ने, अनि सरकारले चाहिँ के हेर्छ भने परियोजना हेर्दाखेरि उसले एउटा सोसियो इकोनोमिक भनेको आर्थिक सामाजिक प्रतिफल, लागत र प्रतिफललाई उसले हेर्छ। निजीले चाहिँ वित्तीय लागत र वित्तीय प्रतिफललाई हेर्छ, किनभने उसले त किन लगानी गर्ने भन्दा उसले आफ्नो भएको, आफूसँग भएको सम्पत्तिलाई अभिवृद्धि गर्ने खोजेको हो, सम्पत्तिलाई म्याक्सिमाइजेसन गर्ने खोजेको हो। अहिले आफूसित 1 करोड सम्पत्ति छ भने 5 वर्षमा कमसेकम चाहिँ 1.5 करोड होस् अथवा 2 करोड होस् भनेर लगानी गर्ने हो। त्यसै लगानी गर्ने होइन, हामीलाई माया गरेर लगानी गर्ने आउने होइन, राज्यलाई माया गर्ने पनि होइन। तर उनीहरूलाई लगानी गर्दाखेरि उनीहरूले चाहिँ प्रतिफल प्राप्त गर्दा हामीलाई पनि प्रतिफल प्राप्त होस्, हामीलाई यहाँ रोजगारी प्राप्त होस्, यहाँ चाहिँ नि राजस्व प्राप्त होस्, यहाँ पूर्वाधार बनोस्, र भोलिका दिनमा जस्तो जलविद्युतको लगानी गऱ्यो भने 30 वर्षमा त हामीलाई छोड्नुपर्छ भनेपछि त्यो एउटा चाहिँ पूर्वाधार प्राप्त पनि भयो, त्यो बिचमा रोयल्टी प्राप्त भयो, राजस्व प्राप्त भयो, र त्यस बिचमा मान्छेले रोजगारी पायो, रोजगारीको माध्यमबाट पनि फेरि राजस्व प्राप्त भयो, उसले आफ्नो प्रतिफल लग्यो। त्यस कारणले गर्दा चाहिँ राज्यले खोज्ने यी कुराहरू हुन्। र भनेदेखि अब तर सरकार इन्भल्भ भएको चाहिँ नि उसमा चाहिँ यो सोसियो इकोनोमिक लागत, आर्थिक सामाजिक लागत र वित्तीय लागत तथा प्रतिफलको बिचको अन्तर सम्बन्ध कसरी स्थापित गर्ने र बाँडफाँड कसरी गर्ने, त्यसको त्यहाँ जोखिम हुँदाखेरि जोखिम सरकारले कति लिने, निजी क्षेत्रले कति लिने भन्ने कुराको निर्क्योल चाहिँ गर्ने गरी आउनुपर्छ। ती कुराहरू यहाँनिर आएकोमा स्पष्ट भएको छैन। उहाँहरूले डिटेल अध्ययन गर्दाखेरि त्यहाँ प्रस्तावहरू कतिको राख्नु भएको छ त्यो त थाहा भएन, तर यस्ता कुराहरू स्पष्ट हुनु चाहिँ आवश्यक थियो।
अब यहाँनिर छ नि डाक्टर साहब, अब यहाँनिर के कुरा आउँछ भने लगानीकै कुराकानी गरिरहँदाखेरि एनसेल जो नेपाली लगानीकर्ताकै माध्यमबाट आयो, आजिएटा कम्पनी आयो, यस पछाडि यसले तिर्ने अहिले राजस्वको बारेमा धेरै नै विवादहरू देखिएको छ।
र त्यस कारण हजुर हजुर
कतिपयले नेताहरूलाई चुनाव खर्च दिएका कारणले गर्दाखेरि उनीहरू पनि बोल्न सकेका छैनन् भनेर भनिरहेका छन्। यस्तो प्रवृत्तिहरू नदोहोरिएला भनेर कसरी भन्ने एउटा कुरा यो। दोस्रो कुरा, लगानी गर्ने व्यक्तिले पनि त कसी कसाउ गरेर यो मात्रै भयो भने म लगानी गर्छु भन्यो भने नेपाल ट्र्यापमा पर्न मिल्छ कि मिल्दैन?
कसो भन्नु पऱ्यो लास्टमा भन्नुभयो तपाईँले?
नेपाल ट्र्यापमा पर्न मिल्छ कि मिल्दैन?
ट्र्यापमा भनेको के विषयमा?
यो उनीहरूले कस्ने अनि त्यसमा यो भयो भने मात्रै म लगानी गर्छु भनेर भन्यो भने नेपाल ल हुन्छ म त्यो पनि सुविधा दिन्छु भनेर भन्यो भनेदेखि त नेपालले पाउने एउटा जे सुविधा हो त्यो सुविधाबाट वञ्चित हुनुपर्ने।
होइन, यसो हुन्छ, अब राज्यले त आफ्नो इन्ट्रेस्टलाई हेर्नु पर्यो नि। अघि मैले भने जस्तो राज्यले लगानी, वैदेशिक लगानीबाट कस्तो प्रतिफल खोजिएको छ भन्ने कुरा पहिला राज्य स्पष्ट हुनुपर्छ। उसले सामाजिक प्रतिफल, आर्थिक प्रतिफल, वित्तीय प्रतिफल, तीनवटा प्रतिफल मध्ये कस्तो प्रतिफल खोज्यो।
भन्ने कुरा स्पष्ट हुनुपर्छ। अब सामाजिक प्रतिफल भनेको मान्छेमा चेतना अभिवृद्धि हुने, मान्छेमा जागरण आउने, शिक्षा स्वास्थ्यमा त्यसको कन्ट्रिब्युसन हुने हुन्छ। अब आर्थिक प्रतिफल भनेको चाहिँ नि त्यस कारणले गर्दा त्यो कुनै पनि लगानी परियोजनाको कारणले गर्दा अन्य खालका चाहिँ आर्थिक क्रियाकलापहरूमा अभिवृद्धि हुन्छन्। एउटा चाहिँ एउटा ठाउँमा, एउटा गाउँमा, एउटा सहरमा त्यो स्थापित छ, अन्य सहरमा आर्थिक क्रियाकलाप अभिवृद्धि हुन्छ अन्तर सम्बन्धित क्रियाकलापको कारणले गर्दा। वित्तीय प्रतिफल भनेको चाहिँ त्यसबाट नाफाको हिसाबले अथवा रोयल्टीको हिसाबले, राजस्वको हिसाबले सरकारलाई प्राप्त हुने कुरा। त्यस कारण सरकारले के कुन परियोजनाको कस्तो परियोजनालाई, अर्को चाहिँ अघि मैले भने विषयमा यसैसित जोडिन्छ। अब थुप्रै परियोजनाहरू त राख्यौँ, अब त्यस विभिन्न क्षेत्रका कृषिको राखेको छ, खनिजको राखेको छ, चाहिँ नि सरसफाइको राखेको छ, सहरीकरणको राखेको छ, यातायातको राखेको छ, सबैको राखेको छ। तर त्यसमध्ये सबभन्दा बढी प्राथमिकता सरकारले केमा दिइराखेको छ त? ती परियोजनाहरूमध्ये क्षेत्रगत हिसाबले हेर्ने भने कुन हो त? चाहिँ कृषिलाई बढी उच्च प्राथमिकता हो कि, त्यसपछि दोस्रो प्राथमिकता पुललाई हो कि उद्योगलाई हो कि, तेस्रो प्राथमिकता जलविद्युतलाई हो कि, जलविद्युतलाई पहिलो हो कि के हो भन्ने कुरा सरकारले अझै स्पष्ट पार्नुपर्छ। त्यो भयो भने के हुन्छ भने अनि तिमीले प्राथमिकता अनुसारमा यो क्षेत्रको मा योजना ल्यायो भने, लगानी गर्यौ भने चाहिँ अनि तिमीलाई यो थप चाहिँ नि सुविधाहरू यसरी हामीले दिने व्यवस्था यो ऐनबाट, यो कानुनबाट, यो नीतिबाट गरेका छौँ भन्नुपर्ने हुन्छ। त्यस कारण त्यो कुरामा पनि अझ स्पष्टताको आवश्यक छ जस्तो मलाई लाग्दछ। र यहाँले भन्नुभएको कुरा चाहिँ त्यो कुरालाई हेर्नुहोस्, अब राजस्व नै, राजस्व भने त अनि फेरि के हुन्छ भने राजस्व भनेको त राज्यको लागि अन्तिम स्रोतै राजस्व हो। किनभने तपाईँले ऋण लियो भने पनि कुनै दिन तिर्नुपर्छ, अनुदान लिने भनेको चाहिँ राज्यको काहीँ न काहीँ राज्यले आफ्नो इन्टिग्रिटीमा, स्वाभिमानमा सम्झौता गरे हुन्छ। त्यो या त देखिने किसिमको सम्झौता या नदेखिने सम्झौता। त्यस कारणले अनुदान लिने, चन्दा लिने, दान लिने भनेको चाहिँ दीर्घकालीन कुरा होइन। ऋण लिने भनेको कुनै न कुनै दिन तिर्नुपर्छ। त्यस कारणले गर्दा त्यो तिर्ने स्रोत भनेको र अर्थतन्त्रलाई, राष्ट्रलाई स्वाभिमान बनाउने, आत्मनिर्भर बनाउने भनेको तपाईँले राजस्व नै हो।
अनि त्यही त डाक्टर साहब, यहाँनिर अब लगानीका कुराकानी गरिरहँदाखेरि कतिपयले के पनि भन्न थालेका छन् भने कसैले ऋण लगानीको मात्रै कुरा गर्यो भने, प्रतिबद्धता जनायो भने त्यसलाई जोड्ने कि नजोड्ने भनेर भनेका छन्।
राजस्व
तपाईँले भन्नुभएको थियो हामीले खास नेपालमा लगानी सम्मेलन गर्नुको कारण भनेको म फलानो फलानो उद्योगमा यति बजेटको म लगानी गर्छु, त्यसका लागि तिमीले इन्भाइरोमेन्ट बनाएको छौ भनेर भन्ने आधारमा हो। हामीले त्यो आधारमा उनीहरूको प्रस्तावहरू स्वीकार गर्ने होला होइन। अब ऋण लिएर त हाम्रो लगानी सम्मेलन सफल नहोला, ऋणको प्रतिबद्धता जनाएर त हामीलाई फाइदा पनि नहोला।
हो होइन नि, यसो हुन्छ। अब यो परियोजनामा वैदेशिक लगानीमा आधारित परियोजना भनेको चाहिँ अहिले तपाईँले अहिले भने ऋण चाहिँ सहायता अन्तर्गत वैदेशिक सहायता दुई खालको हुन्छ, एउटा ऋण सहायता, एउटा अनुदान सहायता होइन।
हजुर
त्यसभित्र फेरि धेरै चाहिँ नि वर्गीकरण क्याटेगोराइजेसन गर्न सकिन्छ। त्यो चाहिँ अब सरकारले लिएको सहायता अन्तर्गतको, वैदेशिक सहायता अन्तर्गतको ऋण भने चाहिँ सरकारले तिर्नुपर्ने हुन्छ। अब ऋण चाहिँ नि यो परियोजनामा आउने ऋण चाहिँ ऋण आउँदाखेरिको मोडल आउँदाखेरि त अब प्राइभेट सेक्टरले अथवा चाहिँ पब्लिक सेक्टरले नै चलाएको छ, तर म ऋण दिन्छु यो परियोजनालाई चाहिँ नि तिमी म सहभागी हुन्छु तर ऋण दिन्छु तिमीलाई भन्यो भने सरकारले त्यसबाट प्रतिफल प्राप्त भएर सो इकोनोमिक र वित्त, आर्थिक र वित्त प्रतिफलबाट भोलि त्यो ऋण तिर्न सक्ने क्षमता भएको अवस्था छ, त्यो मोडेल उपयुक्त छ भने लिने हो, नत्र लिने कुरा होइन। अर्को चाहिँ अब निजी क्षेत्रले नै सञ्चालन गरेको छ, त्यसमध्ये इक्विटीको हिसाबले ल्याउने हुन्छ, ऋणको हिसाबले ल्याउने हुन्छ। यहाँ अब एउटा कसले कम्पनी स्थापना गर्छ, अर्को चाहिँले ऋण दिएला भनेपछि त्यो प्राइभेट सेक्टरले नै त्यसको जोखिम उसैले लिने नै हो।
हजुर।
त्यस कारण यी कुराहरूमा चाहिँ मोडेलमै स्पष्ट हुनुपर्छ। भयो भने त्यो ऋण लिने अथवा चाहिँ नि इक्विटीको हिसाबले ल्याउने भन्ने कुरा चाहिँ त्यो सम्बन्धित कम्पनीको लगानीको मोडेलमा निर्भर गर्ने कुरा हो।
अब यहाँनिर फरेन इक्विटी ओनरसिपले खुलापन चाहन्छ पनि भन्ने गरिन्छ, नेपालमा त्यो वातावरण छ?
कसरी?
फरेन इक्विटी ओनरसिपले खुलापन चाहन्छ, उसले खुला वातावरण चाहन्छ भनेर भन्ने गरिन्छ होइन लगानीका कुराकानीहरू गर्दाखेरि।
हजुर,
नेपालमा त्यो इन्भाइरोमेन्ट बनेको छ र?
होइन, नीतिगत हिसाबले चाहिँ नि खुलापन छ। हेर्नुहोस्, नभएको होइन। त्यस कारणले संविधानले पनि तपाईँको वैदेशिक चाहिँ नि लाई कम्प्लिमेन्टरी नै गरेर गरेको छ, पूरकको रूपमा नै लिएको छ। वैदेशिक चाहिँ नि लगानी अनि वैदेशिक निजी लगानी, प्रविधि र सिपलाई अन्य कानुनहरू छन्। हामी कहाँ समस्या कार्यान्वयनमा छ। हेर्नुहोस्, कार्यान्वयनमा कस्तो छ भनेदेखि तपाईँको कसैले निर्णय समयमै गरिदिँदै गरिदिँदैन, सरकारका निकायहरूको बिचमा समन्वय छैन, 21-22वटा संरचनाभित्र गएर ती ती निकायहरूमा एजेन्सीहरूबाट चाहिँ अनुमति सहमति लिनुपर्ने अवस्था छ। अब एउटै ठाउँबाट काम निर्णय दिने भनेर त्यस्तो खालको धेरै वर्ष 20औं वर्ष भइसक्यो एकद्वार प्रणाली भनेर त्यो कार्यान्वयनमा आउन सकेका छैन। त्यो संरचना बनेर त्यो प्राप्त सूचना अनुसार जानकारी मैले प्राप्त गरेको जानकारी अनुसार एउटा फोकल पर्सन चाहिँ तोकिदिने, एउटा चाहिँ व्यक्ति तोकिदिने, लगानी बोर्डले त्यो काम चाहिँ गरेको छ भनिएको छ। अब त्यसबाट मात्रै उनीहरू कतिको चाहिँ चित्त बुझाउँछन्। अब त्यस कारण यहाँ समस्या चाहिँ तपाईँको अर्को कुरा के छ भने सरकारले नीतिमै चाहिँ दिन्छु भन्छ कुनै कुरा, तर दिने कुरामा चाहिँ फेरि सरकार अलिकति कन्जुसाइ गरिदिन्छ। उदाहरणको लागि चाहिँ नि हाइड्रो पावरको सेक्टरमा, जलविद्युत आयोजनाहरूको क्षेत्रमा हजुर, त्यो विद्युत सङ्कट भएको, लोड सेडिङ गर्नु परेको अवस्था, विद्युत ऊर्जा सङ्कट घोषणा गरे सरकारले र त्यसपछि त्यो सँगसँगै के गर्यो भने विद्युतको दरलाईमा थप दर दिने भनेर भन्यो होइन।
संक्षेपमा
त्यो थप दर दिइराखेको दरमा फेरि थप दर दिने भन्यो। त्यो चाहिँ सरकारले थप दर चाहिँ विद्युत प्राधिकरणले गरेको सिफारिसको आधारमा सरकारले अनुदान दिने भनेर भन्यो, तर त्यो उनीहरूले अहिलेसम्म पाएको छैन। त्यसै गरी मूल्यवृद्धि कर प्रति मेगावाट फिर्ता दिने 50 लाखको दरले भन्ने त्यो कुरा नपाएको अवस्था छ भनेपछि सरकारले प्रतिबद्धता जाहेर गरिसकेपछि त त्यो चाहिँ समयमा पुरा गरिदिनु पनि पर्छ, किनभने त्यो त उनीहरूको पैसा हो, सम्पत्ति हो, त्यसबाट चाहिँ थप पैसा सम्पत्ति कमाउने हुन्छ। त्यस कारण त्यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यस कारण कार्यान्वयनमा समस्या।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई र सम्पूर्ण श्रोताहरूलाई मेरो हार्दिक नमस्कार छ, अभिवादन छ।
उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार,